हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो IT based learning प्लेटफर्ममा नेपाल अनलाइन स्कुलमा चाहिँ तपाईहरुलाई स्वागत गर्न चाहन्छु है। अनि कस्तो हुँदैछ तपाईहरुको एसईईको तयारी? आइसकेको एसईई पनि फेरि भागिसकेको छ है, टाढा गइसकेको छ, तर फेरि पनि आउँछ है। फेरि टाढा गयो भन्दैमा नआउने चाहिँ होइन नि, आउँछ है। त्यसको लागि तयारी पनि गर्नुपर्छ। अब त झड्का खानुभयो होला नि, एक झड्का त नजिकै आइसक्दाखेरि त एकदम डराइसक्नु भएको थियो होला नि एसईई देखेर। अब अर्कोचोटि आउने बेला चाहिँ डराउनु हुँदैन है। त्यसको लागि चाहिँ के गर्नुपर्छ, राम्रोसँग तयारी गर्नुपर्ने हुन्छ है। अब तयारी गर्ने मटेरियल छ नि, पढ्ने सामग्रीहरू छ नि तपाईँसँग? छैन र? नेपाल अनलाइन स्कुल छैन र? छ नि। हो, नेपाल अनलाइन स्कुल हेर्ने, सबै सब्जेक्टहरू मजाले पढ्ने है। अनि हामी चाहिँ म्याथमेटिक्स पढ्दै थियौँ है लास्ट टाइम। म्याथमेटिक्सको चाहिँ हामीले सुरु गर्दै थियौँ। सुरु गर्ने क्रममा चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा सेट्सको बारेमा मजाले पढेको छौँ है। यति तलपट्टि यही प्लेलिस्टमा माथिपट्टि कता होला यो भिडियो, त्यो भिडियो खोजेर हेर्नु होला। हामीले लास्ट टाइम यो पढेको थियौँ। अब आज चाहिँ हामी लास्ट टाइम चाहिँ हामीले यो दुईवटा खालको के यस्तो दुईवटा मात्रै सेटहरू भएको खालको, ए र बी मात्रै भएको खालको सेटहरूको बारेमा चाहिँ डिस्कस गरेको थियौँ। अब त्यही रिलेटेड क्वेसन हामी सल्भ गर्छौँ है त आज। दुईवटा मात्रै भएको वाला क्वेसनहरू, दुईवटा मात्रै सेट भएको वाला, त्यसलाई कसरी सल्भ गर्ने हेर्छौँ। ल सुरु गरौँ है त। जस्तै यो क्वेसन भनेको छ, यो क्वेसनको बारेमा चाहिँ म अब हल्का कुरा गर्छु। के भनेको छ, एन अफ ए 40 दिएको छ, एन अफ बी 60 दिएको छ। सुरुमा त एन अफ ए र एन अफ बी भन्ने बित्तिकै दुईवटा सेटहरू रहेछ। दुईवटा सेटहरू हुने बित्तिकै दुईवटा गोलो त बनाइदिइहालौँ यसरी, दुईवटा गोलो बनाउनु पर्यो। के को लागि? सेट रिप्रेजेन्ट गर्नको लागि है। दुईवटा भयो, मानिलिउँ अगाडिपट्टिको ए हो, पछाडिको बी हो। अब के भन्छ क्वेसनले, ए को लागि 40 छ रे, बी को लागि 60 छ रे, एन अफ एयुबी, यस्तो यो यु भनेर यो माथितिर फर्केकोलाई के भन्छौँ हामीले? युनियन। युनियन भयो। युनियन भनेको के हो त? सबै, सबै हो, सबै इलिमेन्टहरू, ए र बीमा भएको सबै इलिमेन्ट। युनियनमा चाहिँ कति रहेछ? 80 रहेछ। भने हामीलाई पत्ता लगाउनु पर्ने के छ त? N of A intersection B भनेको कति हो भन्छ। यो यस्तै तल फर्केको चाहिँ के हो त? तल फर्केको के हो? इन्टरसेक्सन हो। यसको बारेमा मैले कहाँनिर भनेको छु भन्दाखेरि यसको बारेमा मजाले भनेको छु यता यतातिर, यहाँनिर हो। यो चाहिँ मजाले हेर्नु होला है, अगाडिको भिडियो छ, तपाईँहरूले अहिले थाहा छैन भने अगाडिको भिडियो चेक गर्न सक्नुहुन्छ। ल यति भन्दै अब फेरि देखाएँ है त म, हामी क्वेसन सल्भ गर्दै थियौँ। अब भनेको कुराहरूलाई म देखाउँछु है त। सुरुमा एन पुरै पुरै एन हो नि त यो त, यो भनेको त एन कस्तो मेटियो नि त। ल हेर्नुहोस् है, यो भनेको चाहिँ के हो त? भएको जति सबै ए भित्रको सबै इलिमेन्ट, ए भित्रको सबै इलिमेन्ट भनेको कति भयो त? ल यति भयो। यो सबैमा के रहेछ त? यति भरिमा 40वटा रहेछ, 40वटा इलिमेन्टहरू रहेछ। कार्डिनालिटी भनेको थाहा छ नि, एन अफ समथिङ भनेको त कार्डिनालिटी हो नि त। कार्डिनालिटी भनेको के हो? त्यो सेटभित्र कतिवटा इलिमेन्ट छ भन्ने नम्बर हो के। त्यो सेटभित्र भएको इलिमेन्ट्सहरूको नम्बरलाई जनाउनेलाई हामीले के भन्छौँ? कार्डिनालिटी भन्छौँ है। हो त्यही हो। अनि एन अफ बी भनेर भन्छ फेरि। अब एन अफ बी भनेको के हो त? Cardinality of B. Cardinality of B भनेको के हुने भयो त? कार्डिनालिटी अफ बी भनेको के हुने भयो त? बीमा भएको इलिमेन्ट हुने भयो। मानिलिउँ बीमा भएको इलिमेन्टलाई मैले उयो यो निलो कलरले सेलेक्ट गर्छु है। बी भनेको यति पुरैमा भएको हो कि होइन त? यतिमा भएको भाग हो कि होइन त? बी भनेको, कार्डिनालिटी बी भनेको त हो। यो भनेको कति रहेछ त? 60 रहेछ। अब हामीलाई दिएको अर्को के छ? यत्तेरिका हामीलाई दिएको के छ त?
युनियन दिएको छ। युनियन भनेको के हो? सबै हो नि त। युनियन भनेको सबै हो भनेको यो जुन यो पिक्चर छ नि, यो पिक्चरभित्र सबैमा कलर लागेको भाग त यति पुरैमा कलर लागेको छ नि त। यो सबै भाग भनेको चाहिँ हाम्रो के हो त? यति भनेको हाम्रो युनियन हो। सबै युनियन भनेको सबै हो नि त। अब हामीलाई पत्ता लगाउनु पर्ने के छ? इन्टरसेक्सन। इन्टरसेक्सन पत्ता लगाउनु पर्ने हुन्छ है। अब यो इन्टरसेक्सनलाई कसरी पत्ता लगाउने भन्ने कुराकोमा चाहिँ फर्मुला लगाउने हो, सिधै केही गर्नु पर्दैन, डाइरेक्ट फर्मुला हान्ने। फर्मुला कसरी लेख्ने? We know intersect के अरे cardinality of A union B is equals to n of A plus n of B minus n of A intersection B is equals to n of A भनेको 40, एन अफ बी भनेको 60, एन अफ बी भनेको 60। हामीलाई पत्ता लगाउनु पर्ने यही चिज हो। र n of A union B भनेको के हो त? 80 हो। अब यसलाई रिएरेन्ज गर्ने, यताउता गर्ने काम गरौँ। 80 भयो, 80 यसलाई यतापट्टि लगाउँ, यसलाई चाहिँ घुमाएर यतापट्टि ल्याऊँ। के हुन्छ त? N of A intersection B, किनकि यहाँ त नेगेटिभ थियो नि त, नेगेटिभ अगाडि जाँदाखेरि पोजिटिभ हुने हो होइन त। अनि यहाँनिर यो पोजिटिभ छ, यो त प्लस हो, यो यता जाने बेलामा के हुन्छ? माइनस हुन्छ है, एकछिन है, प्लस 60, यो अब पछाडि यतापट्टि गयो, जाँदाखेरि के भयो? माइनस 80 भयो, is equals to यति भनेको 100 हुन्छ, माइनस 80 भनेको 20 हुन्छ। अब यसलाई भेन डायग्राममा देखाउनु पर्ने हो नि त। भेन डायग्राममा देखाउने बेलामा चाहिँ के गर्नु पर्यो त? अब लेख्ने बेलामा यो येल्लो भाग छ नि, यति पोर्सन, यति भनेको त दुवै कलर आएको भाग हो नि त, भनेको दुवै ए र बी दुवै परेको भाग हो, कमन भाग भन्छ नि, यो कमन हो नि त। यो कमन भनेको कति रहेछ त? इन्टरसेक्सन भनेको यो 20 रहेछ भने त्यहाँ के लेख्नु पर्यो त हामीले? अब यहाँनिर चाहिँ 20 लेख्नु पर्यो। अनि अब यो ए वाला पोर्सन छ नि, ए वाला पोर्सन भनेको यो पोर्सन छ नि, यति पोर्सन, के गरौँ भन्दा यसले यतिवाला पोर्सन छ नि, यो हो यो भाग, यति भाग, यति भागमा त बी यो यतापट्टिको यो पोर्सन त परेको छैन नि त, यो येल्लोवाला पोर्सन यो त परेको छैन नि त यसमा त होइन। भनेपछि हामीले के लेख्नुपर्ने हुन्छ त त्यसको लागि? पहिला सुरुमा 40 थियो, 40मा यति चाहिँ परेन, यो भाग परेन, माइनस 20 लेख्नु पर्यो। त्यसै गरी यतापट्टि पहिला सुरुमा 60 थियो, अब यो भाग परेन, यतापट्टिको मात्रै काउन्ट गर्नु पर्यो, 60 माइनस 20 गर्नु पर्यो। भनेपछि के हुने भयो त? यहाँनिर 20, यहाँनिर 60 माइनस 20 र यहाँ 40 माइनस 20 गर्नु पर्यो। हो, यही हो है हाम्रो भेन चित्र, भेन डायग्राम भनेर भन्छ। ल, यही थियो। अब हामी अर्को क्वेसन हेर्छौँ, यस्तै यस्तै खालको छ, सजिलो छ। के भनेको छ? युनिभर्सल सेटको A and B are two sets भनेर, two subsets of universal set भनेको छ। युनिभर्सल सेटको बारेमा त थाहा छ नि तपाईँहरूलाई। युनिभर्सल सेट भनेको एउटा मेन सेट हो जसको अन्डरमा चाहिँ अरू अरू सेटहरू बसेको हुन्छ, त्यसलाई हामीले के भन्छौँ? युनिभर्सल सेट भन्छौँ। अब युनिभर्सल सेटलाई हामीले नर्मल्ली सेट्समा डिनोट गर्ने बेलामा कसरी डिनोट गरेको पाइन्छ त भन्दाखेरि रेक्टेङ्गुलर फर्ममा बनाएको देख्न सकिन्छ। यस्तो पारेर बनाउँछन् अनि यसलाई सर्ट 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 यस्तो गरिदिउँ, यसरी बनाएको देख्न सकिन्छ है। अनि त्यसै गरी दुईटा सेट भनेको छ ए र बी। अब दुईटालाई पनि देखाइदिउँ। यो भयो दुईटा सेटहरू। अब हेर्नुहोस् है, अब क्वेसनले भनेको डायग्राममा दिए, डायग्राममा देखाऊँ। जस्तै सेट युमा चाहिँ कतिवटा चिजहरू छ? 43वटा छ। यसलाई हामीले लेख्नुपर्ने हुन्छ है, गिभन भनेर लेख्नुपर्ने हुन्छ। गिभन के के छ त? एन अफ you भनेको युनिभर्सल सेट पुरैभित्र युनिभर्सल सेट पुरै भित्र कतिवटा रहेछ त? 43वटा चिजहरू रहेछ, भनेको कार्डिनालिटी 43 रहेछ। अनि एन अफ ए भनेर भनेको छ। एन अफ ए भनेको मैले मानिलिउँ निलोले देखाउँछु, यो निलो भाग। एन अफ ए भनेको के रहेछ त? 25। यो एन अफ ए भनेको यति भाग भनेको के रहेछ त? 25 रहेछ। यति भनेको 25 है।
भिएमवेयरमै गएर पढाउने कि बायसको सेटिङ राखेर एउटा छुट्टै भिडियो बनाउने या एउटा थ्योरिटिकल बनाउने?
25 है। अब एन अफ बी भनेर जस्तै मैले कुन कलर लिएँ भन्दाखेरि रेड लिएँ ल। एन अफ बी भनेको 18 रहेछ। अब एन अफ बी भनेको 18 हो भनेदेखि यसलाई हामीले देखाउनु पर्दा यति भाग भनेको के रहेछ त? 18 रहेछ है। हामीले यहाँ लेखौँ 18 भनेर लेखौँ। अब इन्टरसेक्सनमा 7 दिएको छ। ल हेर्नुहोस् त, यसलाई मैले यो कलरले देखाएँ। यो इन्टरसेक्सनमा चाहिँ कति रहेछ? 7 दिएको रहेछ। भनेको के हो त? यो बिचको यो कमन पोर्सन छ नि, अलि देखिएन येल्लो, यो कमन पोर्सन छ नि, यो भाग भनेको कति रहेछ त? 7 रहेछ। ल अब म बुझाउँछु है यो चित्रमा। यो भाग भनेको 7 हो, 7 हो है त्यो भनेको। त्यस्तो हो भनेदेखि अब यो 25 जुन छ नि, यो 25मा यति भाग त 7 भइसक्यो, यति त गइसक्यो, यो भाग त गइसक्यो भनेपछि यहाँ -7 लेख्नु पर्यो। त्यसै गरी यो चित्रमा पनि यति त बाँकी छ, तर यो भाग त गयो नि त, यो पहेँलो यो कलरको भाग त गइसक्यो नि त, यति त गइसक्यो नि त, यो भाग त गइसक्यो नि त, यस्तो पहेँलो कलर त। भनेदेखि यहाँ के गर्नु पर्यो? 18 माइनस 7 लेख्नु पर्यो यता पनि। अब फेरि क्वेसन पढ्न जाउँ। अब फेरि क्वेसन पढ्दाखेरि के भन्छ क्वेसनले? Draw the Venn diagram of the information. Venn diagram यही हो है। यो ए लेख्नुपर्ने हुन्छ, यतापट्टि बी लेख्नुपर्ने हुन्छ। Find the value of A union B को पनि कम्प्लिमेन्ट भनेर भन्छ। अब एन अफ बी भनेको के थियो त? 18 थियो। अब हेर्नुहोस् है, सुरुमा हामीले के झिक्नुपर्ने हुन्छ त? N of A union B निकाल्नुपर्ने हुन्छ। किन भन्दाखेरि एन अफ ए युनियन बीको होल कम्प्लिमेन्ट भनेको के हो त? U minus N of A union B हो। यो त थाहा छ हामीलाई, यस्तो हो। अब हामीलाई यो थाहा छ, यो त थाहा छैन नि त, यो निकाल्नु पऱ्यो नि त पहिला त। हो, यो निकाल्नको लागि चाहिँ हामीले यो चिजलाई फर्मुलामा लगाउँछौँ है त। अब फर्मुला हामीलाई के थाहा छ? N of A union B भनेको N of A plus N of B minus N of A intersection B हो, होइन त? त्यो भनेको के हुने भयो त? एन अफ ए भनेको 25 हुने भयो प्लस एन अफ बी भनेको कति हुने भयो त? एन अफ बी भनेको 18 हुने भयो माइनस कति हो यो भनेको? 7 हो नि त, यहाँ माथिबाट 7। यो भनेको कति हुने भयो? यति प्लस यति गरेको 43 आउँछ। 43 माइनस 7 यो भनेको के हुने भयो त? 43 माइनस 7 भनेको 36 हुने भयो। हो, 36 नै हो है। 36 भयो। 36 भनेको के रहेछ त? युनियन ए र बी दुवैमा भएको गर्दाखेरि चाहिँ कति आयो? 36 आयो। अब कुरा आउँछ के को त? एन अफ ए युनियन बीको पनि कम्प्लिमेन्टको। यो भनेको के हो त? N of U minus N of A union B हो। यो हो भनेदेखि अब यो भनेको के हो त? 40 मात्रै होला सायद, 43 हो यो भनेको, माइनस अनि यतापट्टि 36 आयो है, 36 हो। यो हो भनेदेखि कति आयो त क्यालकुलेटरमा हान्दाखेरि 7 आयो। भनेपछि हामीले के लेख्न पायौँ? Thus the value of N भनेको कार्डिनालिटी अफ ए युनियन बीको पनि कम्प्लिमेन्ट is 7 भनेर भन्न सकिन्छ है। ल, बुझ्नुभयो नि कुरा? सजिलैसँग गऱ्यौँ है हामीले यो कुरा चाहिँ। अब हामी अर्को एउटा यस्तै सानो खालको क्वेसन हेर्छौँ एक दुईवटा है त। ल, जस्तै अर्को क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि, म क्वेसन सार्छु, तपाईँहरू पनि म सँगसँगै सार्नुहोस् है त। ल हेर्नुहोस् है, के भन्दैछ क्वेसनले भन्दा, out of 100 participants in a picnic भनेको 100जना पिकनिक गएको रहेछन्, गयो होला नि कुनै ठाउँमा होइन, पिकनिक गएको रहेछ है। 70जनाले चाहिँ दुध खाए रे, ड्राङ्क मिल्क भनेको छ, दुध पिए रे है। अनि 40जनाले चाहिँ सुप पिए रे है। अब 20जनाले चाहिँ के भन्छ भन्दाखेरि दुइटै चिज खाएको थियो अरे कि 20जनाले चाहिँ दुइटै चिज, दुध पनि खाने सुप पनि खाने चाहिँ 20जना जति रहेछन्। अनि सुप खाने टोटलमा सुप खाने 40जना, टोटलमा मिल्क खाने कतिजना, 70जना। अब के भन्छ क्वेसनले, represent the above information in a Venn diagram भनेपछि भेन डायग्राममा देखाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ बुझिसकियो है त। अब म तपाईँहरूलाई भेन डायग्रामको कुरा बुझाइदिन्छु के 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 गर्नुपर्छ भनेर। ल यो भन्यो हाम्रो युनिभर्सल सेट भन्ने यस्तो हुन्छ। पहिला भेन डायग्राममा देखाउनु भनेको छ नि त हैन। ल यो दुईटा भयो है त। अब सुरुमा चाहिँ हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ गिभन भनेर। गिभन कुरा के के हो? युनिभर्सल सेटको कार्डिनालिटी 100 छ भन्ने एउटा भयो। अनि युनिभर्सल जस्तै let U be the universal set, अब मिल्क खानेलाई मैले एम भने, M be the participants drinking milk, अनि अर्कोले सुप खाएको थियो हैन, S be the drinking soup भनेको के भने त मैले यसमा युले चाहिँ युनिभर्सल सेट डिनोट गर्छ, एमले चाहिँ मिल्क खानेलाई डिनोट गर्छ र एसले चाहिँ सुप खानेलाई डिनोट गर्छ। अब हामीलाई के के दिएको छ त? यो कार्डिनालिटी अफ मिल्क खाने भनेको 70 दिएको छ, कार्डिनालिटी अफ सुप खाने भनेको कति दिएको छ? 40 दिएको छ हैन त। त्यस्तो भनेदेखि अब यसलाई भेन डायग्राममा देखाउनु पर्दाखेरि कसरी देखाउने भन्दा सुरुमा टोटल गएको अमाउन्ट, टोटल गएको विद्यार्थीहरू, विद्यार्थी भन्दा पनि पार्टिसिपेन्ट्स भनौँ, टोटल गएको मान्छेहरू 100 जना हो। 100 जना के भित्र बस्छ त? यो बक्सभित्र बस्नु पर्यो। 100 जना यहाँ भयो युनिभर्सल सेटभित्र। यसलाई हामीले यु भनेर भनौँ है त, यो भित्र 100 जना भयो। त्यसमा पनि N of cardinality of milk खाने भनेको 70 रहेछ। ल, यो येल्लो भाग चाहिँ के हो त? मिल्क खाने। मिल्क खानेलाई कति भनेर भनेको छ? 70। अनि एन अफ एसलाई मैले कस्तो कलरले गर्छु भन्दा यो यस्तो कलरले। एन अफ एस भनेको कति रहेछ? 40 रहेछ। सुप खाने 40 जना, त्यसलाई मैले यतापट्टि लेखेँ 40 भनेर। अब आउँछ कुरा बिचको, N of S intersection M भनेको दुवै खाएको नम्बर। दुवै खाएको कतिजनाले दुवै खाएको थियो त? 20 जनाले दुवै चिज खाएको थियो, 20 दुइटै खाएको के, उनीहरूले दुइटै पिदिएको 20 भयो। त्यो भनेको के हो त? दुवै कलर परेको भाग, यति भाग छ नि यो भाग भनेको के हो त? इन्टरसेक्सनवाला पोर्सन हो, दुवैले दुवै चिज भएको पोर्सन हो, अथवा दुध पनि खाएको सुप पनि खाएको वाला पोर्सन त यो हो नि त। यसलाई 20 जना हो नि त, 20 जनालाई मैले उयो कलरले लेख्छु ल, यो 20 भयो। त्यो 20 हो भनेदेखि अब के हुनु पर्यो त? यति पोर्सन एकातिर, यति भाग एकातिर, यो बिचको निलो एकातिर हो नि त, यो 20 यता, यति पोर्सन यता, यो बिचको 20 यता बिचमा छुट्टै छ नि त। त्यस भएपछि हामीले यहाँ के लेख्छौँ? यसरी लेख्छौँ। अब हेर्नुहोस् है, अब हामीलाई के भनेको छ क्वेसनले? Find the number of participants who drank neither of drink by using Venn diagram. Venn diagram चलाएर नै हामीले पत्ता लगाउनु पर्ने कुरा के रहेछ त भन्दाखेरि दुध पनि नखाने, मिल्क पनि नखा के अरे मिल्क पनि नखाने, दुध पनि नखाने त एउटै भइहाल्यो, मिल्क पनि नखाने र सुप पनि नखाने रे, त्यस्तो विद्यार्थीहरू चाहिँ पत्ता लगा भनेर भन्छ। अब कतिवटा हो त, कसरी निकाल्ने? ल हेर्नुहोस् है, अब म पिक्चरबाट देखाइदिन्छु है त तपाईँहरूलाई। यो ब्ल्याकवाला हेर्नु है, यो यति पोर्सन भनेको त यिनीहरूले त केही न केही त खाएको छ नि त, यो ब्ल्याकवाला यति भित्रकोले त केही न केही त खाएको छ नि त, कसैले मिल्क खाएको छ, कसैले सुप खाएको छ, केही न केही त खाएको छ नि त। तर यो निदर भनेर भनेको छ कि यहाँनिर एउटा कडा खालको हो, यो निदर भन्ने छ नि, हो यो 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 योवाला स्टेटमेन्टले दिएको छ क्या यहाँ दनक। योले चाहिँ के भन्न खोजेको भन्दा कुनै पनि नखाने, दुइटै मध्ये कुनै पनि नखाने, कुनै पनि नखाने भन्ने बित्तिकै त के भयो त? यो त बाहिर गयो ठ्याक्कै, कहाँनिर गयो त भन्दाखेरि हो यता यता पर्न गयो के। कुनै पनि नखाने भनेपछि त यो दुइटा सेटबाट नै बाहिर भयो नि त। अब यो सेटबाट बाहिर भन्ने बित्तिकै फेरि के हुन्छ त? यो सेटबाट बाहिर भएको भनेको इन्टरसेक्सनवाला पोर्सन हो। हो, इन्टरसेक्सन के को इन्टरसेक्सन त भन्दाखेरि यो बिचमा भएको जुन दुईटा सेट छ नि, यो भन्दा बाहिरको भनेको ए युनियन बीको पनि इन्टरसेक्सन हो। ए युनियन बीको इन्टरसेक्सन भनेको फेरि के हो त? U minus A union B हो। अब ए युनियन बी भनेको के हो भन्ने कुरा देखाइन्छु। अब भेन डायग्रामबाटै गर्ने हो है हामीले यो चाहिँ। अब हेर्नुहोस् है, यो निलोवाला यो भाग छ नि, यो भागमा पर्नको लागि त के हुनु पर्यो त? यो भित्रको भागमा पर्नु भएन। भित्रको भागमा भएको कति छ? यो येल्लोवाला पोर्सन हेर्नु, यो सरी यो भाग छ नि, होइन यस्तो हेर्नु है, यो भाग छ नि, यो भागमा भएको नम्बर अफ पार्टिसिपेन्ट्स प्लस के हुने भयो त अर्को यो भागमा भएको, लेखेन त, प्लस यो बिचमा भएको सेतोवाला प्लस यो कालोवाला, यो तिनवटा हो नि त, यति हो नि त है। भनेपछि हामीले के भन्न सक्छौँ त अब के भन्न सक्छौँ त? यो भनेको के हुने भयो? यति भनेको 70 माइनस 20 प्लस 20 हो, यति प्लस 20 प्लस 40 माइनस 20, 20 भनेको के हुने भयो त? यतिको कुरा गर्दैछौँ हामीले, यतिको भ्यालु निकाल्न खोजेको हो। यो भनेको के हुने भयो? 70 माइनस 20 भनेको यो र यो गइहाल्यो, बाँकी रह्यो 70 प्लस 40, 70 प्लस 40 माइनस 20 भनेर भनेको छ। 40 माइनस 20, यो भनेको 110 माइनस 20, यो भनेको 90 भयो, 90 भयो। टोटलमा चाहिँ यति यो बाहिरकोमा चाहिँ 100 थियो, यो 100मा, यो 100 जनामा यो जुन सेटवाला पोर्सन छ नि, यो यति सेटवाला पोर्सन यतिभित्र कतिवटा पर्दो रहेछ त? यतिभित्र 90वटा पर्दो रहेछ भने अब यो बाहिरको निलोवाला भागमा कतिजना पर्छ? कतिजना पर्छ त बाहिरको निलोवाला भागमा? 100 माइनस 90 होइन त? हो नि, 100 माइनस 90 भनेको कति हो? 10 हो। अब हामीले यहाँ के लेख्न सक्यौँ त? 10 भनेर लेख्न सक्यौँ। यहाँ लेख्दा नि हुन्छ, यतापट्टि लेख्दा नि हुन्छ, यता लेख्दा नि हुन्छ, कति लेख्नु पर्यो तर लेख्न चाहिँ पर्यो, 10 भनेर लेख्नु पर्यो है त। ल, यसरी नै हामीले चाहिँ यो क्वेसनलाई सल्भ गर्न सकिन्छ। बुझ्नुभयो नि है? केही गाह्रो थियो र? सजिलैसँग क्वेसन सल्भ गरेको छौँ। यसै गरी हामी अर्को पनि एउटा यस्तै खालको दामी खालको क्वेसन सल्भ गर्छौँ है त। ल, यो यसपालिको लागि आजको सेसनमा चाहिँ हामीले यही हेऱ्यौँ। अब हामी योभन्दा अर्को सेसनमा चाहिँ तपाईँहरूलाई कन्टिन्यू गर्नेछौँ है। हाम्रो योवाला प्लेलिस्ट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको बुकको हुन्छ नि, बुक अनुसार नै च्याप्टर अनुसार फर्स्टदेखि लास्टसम्म हामीले क्वेसनहरू सल्भ गर्छौँ मजाले। यही प्लेलिस्टमा हुन्छ। यसको नोटहरू पनि हामीले वेबसाइटमा राखेको छौँ है। यसैको नोटहरू तपाईँहरूले त्यो पनि चेक गर्न सक्नुहुन्छ है। यति भन्दै अनि केही प्रब्लम आयो भने चाहिँ तपाईँहरूले 9849595895मा कल गर्नुहोला है। अनि फेरि कुनै कुनै चिज तपाईँलाई आउँदै नआउने हुन्छ नि त, मलाई यो एकदम पढ्न मन लागेको छ, मलाई एक्स्ट्रा नलेज चाहिएको छ यसको बारेमा भन्ने जस्तो लाग्छ भने त्यसको लागि पनि हामीलाई कन्ट्याक्ट गर्नु। हामी तपाईँहरूलाई पर्सनल्ली नै मजाले भिडियोहरू बनाएर अथवा कसरी हुन्छ, केबाट हुन्छ, तपाईँलाई मजाले पढाइदिन्छौँ है तपाईँहरूलाई। हामी चाहिँ नन प्रफिट अर्गनाइजेसन हो फेरि, यस्तो हामी यो पैसाको लागि गरेको होइन है। यो चाहिँ नेपाल अलिकति एजुकेटेड होस्, नेपाल अलिकति समृद्धिको बाटोमा लागोस् भनेर गरेको काम हो है। यति यही हो। अब साथीहरूमा सेयर चाहिँ गर्दै गर्नु होला। लाइक सब्सक्राइब, लाइक त भन्दिनँ, सब्सक्राइब चाहिँ गर्नुपर्छ है। सब्सक्राइब किन गर्नुपर्छ भन्दा तपाईँहरूलाई नै चाहिने हो, पछि भिडियोहरू तपाईँहरूले नै हो पढ्नुपर्ने त होइन। त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब पनि गर्नु होला, साथीहरूलाई सेयर गर्दै गर्नु होला। अनि योभन्दा नेक्स्ट भिडियो यही प्लेलिस्टको तलपट्टि छ, त्यो चेक गर्नु होला। हामीले फर्दर डिस्क्राइब गरेको छौँ है त। ल, धन्यवाद।